सो अघि गरेको डिस्कसन अनुसार हाम्रो क्वेसन नम्बर 1 यो बक्समा अट्छ, क्वेसन नम्बर 2 को लागि यो बक्स इनफ हुन्छ, क्वेसन नम्बर 3 यसमा आउँछ। सो ड्रइङ 1 कम्प्लिट भयो। अझै बाँकी रहेको स्पेसलाई हामी अलिकति दायाँ बायाँ गरेर म्यानिपुलेट गर्न पनि सक्छौँ है, त्यो फ्रिडम हामीसँग रहन्छ। र क्वेसन नम्बर 5 यहाँ रहन्छ। क्वेसन नम्बर 4 को सार्ने कहाँ छन् यहाँ हुन्छ भने यसलाई फ्यान आउट गरेर ओपन गर्नलाई हामी यो स्पेस युज गर्न सक्छौँ। सो पाँचवटा क्वेसन यहाँ त्यति असजिलो छैन है। मैले क्यालकुलेसनदेखि नै 160 भनेकोलाई 200 गरेर एकदम एक्सट्रिम चाहिँ डाइमेन्सनल भ्यालुजहरू राखेर प्लान गरेको छु होइन। बाई चान्स यदि नअट्ने जस्तो लाग्यो कुनै पोर्सन भने you can switch it. यो जस्तो यहाँनिर बन्ने क्वेसन नम्बर 2लाई हामी यतातिर सार्न पनि सक्छौँ, अथवा you can add paper, paper एडै गर्न नपाइने भन्ने चाहिँ होइन है। So now let's jump into our first box. र यो फर्स्ट बक्समा हामी हाम्रो क्वेसन नम्बर 1लाई तयार गर्छौँ। सो पहिले सुरुमा एक्सिस 150को 150को एक्सिस बनाएर एउटा लाइन बनाएर let's proceed our drawing. So हेर्न सजिलो होस् भनेर मैले 50 डाइमेन्सनको एउटा स्ट्रेट लाइन प्रिपेयर गरिसकेँ। So I need to divide this into 12 part, किन भन्दाखेरि एउटा कन्भोल्युसनमा म यसलाई 12 पार्टमा भाग गर्नेवाला छु सर्कललाई। सो 30 60को हिसाबले यहाँ एङ्गल पनि आउँछ। सो पहिले सुरुमा यसलाई 12 भागमा डिभाइड गरौँ। सो एभ्री इच डिभिजनलाई चाहिँ एड गर्ने, यहाँ 6वटा डिभिजन एड पनि गर्छु, किन भन्दाखेरि हामीलाई 1 कन्भोल्युसन होइन 1.5 कन्भोल्युसन चाहिएको छ। सो 1.5 चक्कर मार्नेवाला छ यसले। सो let's divide this. यसलाई डिभाइड गर्नको लागि let's draw an line and known distance चाहिँ एक्युट एङ्गलमा 12 टुक्रा चाहिँ पहिले त्यो बनाउँ। सो लाइन चाहिँ 12वटा डिभिजनमा हामीले बनाइसकेका छौँ। हेर्न सजिलो होस् भनेर मैले रेड ब्लू रेड ब्लू गरेर अल्टरनेट गरेर चाहिँ यो 12 सेगमेन्ट बनाइसकेको छु। And now it's just a matter of joining the end point. हामी इन पोइन्टलाई जोइन गर्छौँ र यही इन पोइन्टसँग प्यारलल हुने गरी हामी के गर्छौँ भन्दाखेरि यो इच एन्ड एभ्री सेगमेन्टबाट हामी काट्दै जान्छौँ। So let's cut that. So 12 division parallel lines गरेर हामीलाई तयार भइसकेको छ। So let's clean this a bit. So 1.5 कन्भोल्युसनको लागि यही डिस्टेन्स नै यहाँनिर रहेको एक सेगमेन्टमा भएको डिस्टेन्सलाई मैले 12 डिभिजन यहाँ थियो भने 6 डिभिजन पनि थपिसकेँ। सो now यहाँबाट सर्कल बनाउँदै जाने एउटा मेथड हामीसँग त्यो रहेको छ। So one can be making circle र एङ्गलको डिभिजनले जहाँ जहाँ काट्छ मार्क गर्दै आउने, अथवा पहिले एङ्गल मार्क गर्ने र सानसानो आर्कहरू लिएर जाने। So we can try both है, हामी दुइटै गर्न सक्छौँ। So at first let's develop some lines, angles चाहिँ डिभाइड गरौँ र एङ्गल डिभाइड गरिसकेपछि will proceed with convolution. So angle 30, 60, 90मा र 0मा त पहिल्यै थियो, 120 र 150 गरेर हामीले 12 डिभिजनमा सर्कललाई गरिसकेका छौँ। सो अब बाहिरबाट भित्र जाने कि भित्रबाट बाहिर जाने, we have that freedom with us. So सर्कलको centre यहाँ र स्टार्ट पोइन्ट यहीँ, यो स्टार्टिङ पोइन्ट मैले यहीँ नै राखिदिएँ। अब सेकेन्ड पोइन्ट कहाँ जान्छ भन्नु पऱ्यो भने सेकेन्ड पोइन्ट will centre यहाँबाट it will go up to this segment होइन, यो लाइन सेगमेन्टसम्म चाहिँ हामी पुग्छौँ। So that's my first part. Second पार्टको लागि will start from here. Okay, this line segment we need to go up to this portion. So 0 point यही भयो, फर्स्ट पोइन्ट यो भयो, सेकेन्ड पोइन्ट यो भयो। So this is how we'll proceed है। सो थर्ड सेगमेन्टको लागि यहाँनिरबाट हामी जान्छौँ योसम्म। So this is our third point. So fourth point, fifth point, sixth point गर्दै 12 पोइन्टसम्म आएर पुग्दैन, अझै प्रोसिड हुन्छ है। पहिले हामीले गरेको चाहिँ 12वटा पोइन्ट भएको थियो भने अहिले चाहिँ 18वटा पोइन्ट आउँछ, किन भन्दाखेरि यहाँ 12वटा डिभिजन र यहाँ 6वटा गरेर हामीसँग 18वटा आर्क सेगमेन्टहरू छन् है। So let's continue with that. Half convolution चाहिँ हामीले कम्प्लिट गऱ्यौँ। अब 12वटा डिभिजनमा यहीँबाट सुरु भएको पोइन्ट यहीँ आएर सकिन्छ। सो will have similar. अब 12 कन्भोल्युसनको लागि माथिपट्टिबाट गइरहनुको सट्टा we can proceed with तलपट्टिबाट पनि जान सक्छौँ। यो चाहिँ हाम्रो इच्छा अनुसार गर्न पाइने चिज हो। So to go up to this point I will go from opposite direction, होइन, त्यहाँनिरबाट पनि जान सकिन्छ है। So this be the center, यहाँनिरको आर्क र हामी यो डिरेक्सनबाट जाँदैछौँ। So this is the center, यो चाहिँ आर्कको स्टार्ट पोइन्ट र तल्लो डिरेक्सनपट्टिबाट यो पोइन्टसम्म। So I think you got the drill. हामी यसरी नै कन्टिन्यू गराएर we can make this happen है त। So let me proceed with this. So हामीले गरेकोमा फेरि हामी यहाँसम्म पुग्यौँ। यो पोइन्ट यहीँकै नै युज हुने भयो है। यो पोइन्ट, यो दुईवटा पोइन्ट यहीँकै नै युज भयो। त्यसपछि फेरि I can proceed तलपट्टिबाट यो पोइन्ट यहीँ भयो भने यहाँनिरबाट फर्स्ट सेगमेन्टसम्म हामी जान सक्छौँ। सो सेन्टर यहाँ, रेडियस यो र जाने आर्क यो सेगमेन्टसम्म। सो त्यो पोइन्ट हामीले युज गर्ने भयौँ। त्यस्तै गरी यहाँदेखि let's say यो पोइन्टसम्म, सो यहाँबाट up to this vertical point. So let's continue with this यहाँसम्म। र इन्ड पोइन्ट भनेको हाम्रो यही नै हुन आउँछ हैन, there is no radius. So 1 2 3 4 5 6, सातौँ पोइन्ट यही भयो, ठिक छ। 8 9 10 11 12 पोइन्ट यो भयो, 13 14 15 16 17 18 पोइन्ट योसम्म हैन। 0 पोइन्टलाई यहाँ काउन्ट गर्ने कि नगर्ने भन्ने मात्र चिज हो। So this is how we have developed the arc. अब एउटा समस्या, मलाई पर्ने समस्या चाहिँ के छ भन्दाखेरि I can not draw free hand sketch गर्न त सकिन्छ but it won't be that much fruitful. अलि राम्रो चाहिँ मेरोमा देखिँदैन हैन, अलिक काङलाङ कुङलुङ भएको जस्तो आउँछ। So I will take a break, अलिकति म यो भिडियोलाई पज गरेर ब्रेक लिन्छु so that I will have a better version to submit है। यो अलि धेरै नै फोहोर देखिन्छ मेरो यो फ्री ह्यान्ड स्केचिङ गरेको portion. So will try to omit that. यो अब धेरै नै लाइन आइसकेको छ। So let me undo this. Okay, so यी पोइन्ट्सहरूलाई नै फ्री ह्यान्डबाट जोइन गरेर I think we can complete it. So let me change my pencil to 2B र म स्प्लाइन युज गर्छु so that it will be a lot easier for me to use. यिनै पोइन्ट्सहरूलाई ड्र गर्ने र अझ एक्स्ट्रा पनि प्रड्युस गर्ने है। हामी चाहिँ 1.5 सर्कलसम्म जानुपर्नेछ। So this is our requirement है। So let's make some intangency. यसको लागि हामी ट्यान्जेन्ट भर्टिकली डाउनवर्ड जाउँ। सो फ्री ह्यान्ड स्केच गर्दाखेरि लगभग है यो पर्फेक्ट त मिलेको छैन, but this is our dimension. यहाँबाट एक चक्कर वान कन्भोल्युसन यहाँसम्म भयो, the radius is 50, जुन चिज हामी यसरी पनि हेर्न सक्छौँ। सो यहाँदेखि यहाँसम्म it must be 50 होइन, वान कन्भोल्युसन हामीले डाइमेन्सन यता दिँदाखेरि बेटर देखिन्छ, ठ्याक्कै एक पिच पुग्यो भन्ने चिज आइडेन्टिफाई गर्नको लागि। सो यतापट्टिको 50को डाइमेन्सनलाई अहिले हामी नदिउँ, त्यतिले मात्र पुगेन, यसपछि पनि फर्दर यो के भएको छ, बाहिर निक्लिएर यहाँसम्म गएको छ होइन। सो अब यहाँ भाइ बहिनीहरूलाई हेर्नलाई सजिलो होस् भनेर चाहिँ यो ब्लू एन्ड रेड गरिएको थियो। यो चिजमा चाहिँ भाइ बहिनीहरूको अन्डरस्ट्यान्डिङ हुनु पर्यो। That's not how you are suppose to do. कम्पासले टुक्रा टुक्रा पार्ने काम गरिएको है। सो अघि पनि मैले भनेको थिएँ I have kept too much space, मैले चाहिने भन्दा धेरै धेरै स्पेस दिएर चाहिँ यो अहिलेको प्लानिङ गरेको छु। यसमा हेर त अलिकति लेफ्टतिर अझै जाने ठाउँ बाँकी छ, धेरै नै जान सक्ने स्पेस छ रहेको छ। सो यो ड्रइङ सकिसकेपछि अब यसमा गर्नुपर्ने एक्स्ट्रा काम भनेको तलपट्टि क्वेसन नम्बर 1 ड्रइङ अथवा स्पाइरल 1.5 कन्भोल्युसन। यो चाहिँ आफ्नो स्किल हो, यो चाहिँ अहिले म गर्दिनँ। म पनि एक्जाममा पनि ड्रइङहरू सकिसकेपछि लास्टमा बाँकी रहेको फुर्सदको टाइममा चाहिँ सिँगार पटार गर्थेँ। सो त्यतिखेर चाहिँ I will try to include all those एउटा एक्स्ट्रा भिडियो, लास्टको भिडियो जसरी जेरो भिडियो थियो त्यस्तै पाँचवटा क्वेसन सकिसकेपछि सिक्स भिडियो पनि बनाउला, जसमा चाहिँ कसरी बेटर गर्ने, छोडेका साइड भ्यूहरूलाई चाहिँ कसरी इन्क्लुड गर्ने भन्ने चिज गरौँला। अहिलेलाई this must conclude our question number 1। Now let's jump into question number 2 है त।